कत्रो लाग्छ गुच्छा चाहिँ
दाना पनि यहाँ त यत्रो फलिराखेको छ।
यहाँ? किन मलिलो भएर?
यहाँ मलिलो धेरै छ।
जाउँ हामी यसो हेर्दै हेर्दै जाउँ ल।
एउटामा आधी किलो जति फल्छ, एउटा बोटमा चाहिँ 3-4 किलो फल्छ।
हजुर। ए आधी किलो जति फल्छ एउटामा। ए भनेपछि एउटा गुच्छामा आधी किलो फल्छ, एउटा बोटमा चाहिँ 3-4 किलो जति फल्छ।
हजुर।
यो माछा मखाना गरेर एक वर्षमा कति खर्च हुन्छ?
खर्च हुन्छ, बिरुवा लगाउनु पर्छ। माछामा यो मखनामा पनि 2-2.5 लाख रुपियाँ लगानी लागिसक्यो हाम्रो। अनि माछामा पनि माछाको बिरुवा हाल्नु पर्यो 1-2 लाख, त्यता लगभग 5-6 लाख रुपियाँ लगानी लगाउनु पर्यो।
यो सबै पछि बेच्दा कति लाख हुन्छ?
हुन्छ।
भाडासाडा सबै तिरेर?
हजुर हुन्छ, अब 10-15 लाख रुपियाँ बचिहाल्छ। खाना निकालेर फेरि यो माछा मारेर अर्को पनि हाल्न पाइयो, माछा पनि निक्लियो।
खाना फेरि दुईचोटि निस्क्यो माछा।
हजुर हजुर।
अहिले माछा चाहिँ कुन हाल्नुभएको छ यसमा?
अहिले यहाँ ठुलो माछा छ।
नमस्ते, म माझा घरे। म आज तपाईँलाई फेरि पनि कचन कबल बिक्री गर्ने। नमस्ते, म माझा घरे। म आज तपाईँलाई फेरि पनि कचन कबल गाउँपालिकामा लिएर आएको छु र एकजना मसँग चेली हुनुहुन्छ। उहाँले चाहिँ विगत 3 वर्ष अगाडिदेखि अथवा नेपालमा सबैभन्दा सुरुमा त कसरी भन्ने होला र झापामा सबैभन्दा सुरुमा मखना खेती गर्नुहुने एकजना मसँग महिला कृषक हुनुहुन्छ अथवा चेली हुनुहुन्छ। उहाँसँग म आज तपाईँहरूलाई केही कुराकानी गरेर यो मखना खेती बारेमा अझ विस्तृत जानकारी दिउँ भनेर आएको छु। र तपाईँले मेरो हातमा देख्नुभयो नि, यो चाहिँ तयारी गरेको मखाना। मखाना भनेको के हो भनेर तपाईँहरूको प्रश्न आइरहेको हुन्छ र एकदम तयारी भएको मखाना, यसलाई चाहिँ हामीले यसरी खाँदा पनि भयो है। यो प्रशोधन गरेको यो अथवा तयारी गरिएको मखाना हो। काँचो मखाना कालो हुन्छ, दाना हुन्छ, एकदमै साह्रो बोक्रा भएको दाना। र यसलाई चाहिँ यो कस्तो छ भने खाना खाँदाखेरि स्वास्थ्यको लागि अत्यन्तै लाभदायक होइन, पूजापाठमा धेरै प्रयोग गरिने चिज। र यसलाई चाहिँ खिर बनाएर पनि खानुहुन्छ। यो कुरो पनि मलाई उहाँले भन्नुभएको छ। र आउनुहोस् है त, यो खेती प्रविधिबारे सम्पूर्ण सकेसम्म धेरै जानकारी लिउँ ल। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै।
के गर्नुहुँदैछ आज भोलि?
आज भोलि यति मखना खेती गरेर।
मखाना खेती गर्नुहुँदैछ है।
हजुर।
तपाईँको परिचय र ठ्याक्कै ठेगाना पनि दिनुहोस् न।
ठेगाना यहाँ कञ्चन कबल 4।
हजुर, तपाईँको नाउँ?
मेरो नाम मिना कुमारी सोहनी छ नागरिकतामा।
अच्छा, मिना कुमारी सहनी।
हजुर।
तपाईँ अहिले कचन कबल कति भन्नुभयो?
4
4मा कृषक।
कृषक।
अहिले तपाईँसँग के के छ तपाईँको बारीमा?
हाम्रो बारीमा मखाना लगाएको 3 वर्ष भइसक्यो।
हजुर। ए यो मखाना लाउनु भएको 3 वर्ष भइसक्यो?
हजुर। मखानामा माछाको खेती पनि छ।
ए माछा पनि, माछा खेती पनि गर्नुहुन्छ?
हजुर।
मखाना र माछा।
माछा।
ए अनि 3 वर्षदेखि सुरु गरेँ भन्नुभयो है। अहिले यो चाहिँ जस्तो यो पछाडि देखिएको पोखरी, यो पोखरी, यो सबैतिर मखाना हो?
हजुर।
कति छ दिदी यहाँ अहिले खेती गर्नुभएको ठाउँ चाहिँ मखाना खेती?
लगभग यहाँ 1.5 बिघा छ।
1.5 बिघामा मखाना खेती गर्नुहुन्छ है।
हजुर। उता पनि छ 2 बिघा 2.5 बिघा।
ए यहाँ 1.5 बिघा, उता 2.5 बिघा, भनेपछि झन्डै झन्डै 4 बिघामा मखाना खेती छ।
4.5 बिघा।
ल, अनि कसरी सुरु गर्नुभयो मखाना खेती चाहिँ? हामी जाउँ त्यो डिलतिर जाउँ, गफर्दै हिँड्नुहोस्। कसरी चाहिँ मखाना रोपौँ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
पहिला पहिला बिउ राख्नुपर्छ अनि बिउ।
होइन होइन, मैले भन्न खोजेको तपाईँलाई चाहिँ अब म यो मखाना खेती गर्छु भन्ने सोच अथवा विचार चाहिँ कसरी आयो
हजुर। सोच अब कुनै आम्दानी आएन, धानमा पनि मकैमा पनि माछामा पनि अलिअलि पोसाएन, अनि दुइटै खेती गरौँ पोसाउँछ भनेर।
अनि चाहिँ मखाना खेती सुरु गर्नुभयो?
हजुर, मखना खेती सुरु गरेको।
सुरुमा तपाईँले मखाना ल्याएर यहाँ अब म खेती गर्छु भनेर रोप्न थाल्नुभयो नि, के भन्नुभयो साथीभाइहरूले चाहिँ?
हजुर। साथीभाइले चाहिँ यो के लगाएको भन्छ, के लगाएको यो, हेर्छ हाँस्छ, के लगाएको यस्तो भनेर। मखना हो, मखना भनेको के हो, कहाँ फल्छ, अनि पानी मुनि फल्छ, पहिला बिउ राख्नु पर्यो, बिउ राखेर रोप्नु पर्यो।
बिउ कुन महिनामा राख्नुभयो?
असोज महिना
जाउँ हामी उ त्यो रुखको छेउमा जाउँ ल। ए असोज महिनामा बिउ राख्नुभयो।
बिउ राखेर अनि बिउलाई उखालेर फेरि धान।
दिदी म अझै तपाईँलाई अब आज चाहिँ विस्तृतै सोध्न खोजेको, कसरी भने जस्तो तपाईँले बिउ राख्ने भन्नुभयो होइन, बिउ राख्दा हामीले सबभन्दा सुरुमा कस्तो माटोमा बिउ राख्नुपर्छ?
हजुर।
सुक्खामा कि हिलोमा कि कस्तोमा?
हिलोमा हिलो गरेर अनि बिउ यो धानको बिउ जस्तै छरिदियो गुट्टी, गुटी छरेर अनि त्यसको यो आउँछ गाछ आएर
ए गुटी छर्नुपर्छ? कति कति महिना पछाडि उम्रिन्छ गाछ?
15-20 दिन महिना दिनमा आइसक्छ गाछ, सानो सानो पत्ता हुन्छ। अनि फेरि त्यसमा दबाई सबाई छरेर अनि राम्रो पार्नु पर्यो बिउलाई।
ए त्यसलाई
अनि बिउलाई पारेर अनि त्यहाँदेखि उखालेर फेरि धान जस्तो हिलो पारेर खेतलाई अनि रोप्नु पर्यो।
हजुर। रोप्नु चाहिँ कुन महिनामा रोप्नुभयो?
रोप्नु त भनेपछि कुन महिना हो, 2 महिना भइसक्यो।
रोप्नु भएको अहिले हामी भनेपछि वैशाखमा छौँ होइन? फागुनमा रोप्नुभयो?
फागुनमा रोपेको।
फागुनमा रोप्नुभयो है। यो जुन अहिले यो पातहरू देखिरहेछ नि, एकदम ठुल्ठुलो पातहरू छ होइन, यो अझै धेरै आउनुपर्ने कि यतिकै मात्रै हो?
हजुर, यतिकै नै हो। योभन्दा पनि एउटा अब ठुलो हुन्छ, त्यो गलिसक्छ, फेरि नयाँ आउँछ पत्ता, फेरि ढाक्छ।
जस्तो अब हामी त्यहाँ जानु छेउमा जानु सकिँदैन होइन।
फुल होइन, फुल हुन्छ अनि फुलमाथि नै फल आउँछ।
उयो यो उ त्यो गुमुक्क परेको छ नि पत्ता,
हो, त्यो चाहिँ नयाँ पत्ता।
त्यो नयाँ पत्ता ठुलो हुँदै जान्छ अनि यो ठुलोहरू चाहिँ कुहिँदै जान्छ।
त्यो चाहिँ पुरानो चाहिँ कुहिँदै जान्छ।
यो तपाईँहरूले यो पोखरी कति गहिरो छ यहाँ?
यहाँ गहिरो छ यति कम्मरदेखि, कम्मर कम्मरको छ।
कमर कमर गहिरो छ। अनि टिप्न चाहिँ कसरी जानु नि फेरि यहाँ नि?
टिप्नु भनेपछि हामी आइमाईले त गरिसक्छौँ, रोपिसक्छौँ, गोडिसक्छौँ।
हजुर।
अनि लोग्ने मान्छे चाहिँ मलसल लगाउँछ, दबाई लगाएर, अनि निकाल्ने पनि लोग्ने मान्छे नै हो।
यसलाई मल चाहिँ कतिचोटि लाउनुपर्छ दिदी?
दुईचोटि लाउनुपर्छ, मलिलो किता छ भने एकचोटिमै हुन्छ।
यहाँ कति लाउनुभयो तपाईँहरूले?
लगभग यहाँ 1 क्विन्टल जति लगाएको मल।
1 क्विन्टल यो पोखरी र यो पोखरीमा दुइटामा 1 क्विन्टल लाग्यो।
दुइटैमा। हजुर हजुर
मैले तपाईँलाई अर्को एउटा कुरा सोध्न खोजेको नि, अब तपाईँ कसरी अर्थ्याउन सक्नुहुन्छ सक्नु हुँदैन होइन?
हजुर।
अब हुन त तपाईँ काम गरिरहनु भएको छ, मैले सोधेको अलि नबुझ्न पनि सक्नुहुन्छ। जस्तो यो खेती गर्दा नि 1 बिघामा कति जति बिरुवा रोप्नु पर्ने रहेछ थाहा छ?
1 बिघामा बिरुवा पनि 20, 25, 30 किलो लगाउँदा हुन्छ।
ए 30 किलो दानाको बिरुवा भए 1 बिघालाई पुग्छ।
पुग्छ।
बजारमा कसरी पाउँछ काँचो
काँचो त महँगो छ नि,
बिउको
20-22 हजार रुपियाँ भारू छ क्विन्टल।
क्विन्टल?
हजुर।
ए 20-22 हजार रुपियाँ भारू छ। अनि त्यसैबाट आफूले ल्याएर तपाईँहरूको यो 4 बिघामा कति लाग्छ बिउ?
हामीलाई यहाँ 1 मन लाग्छ।
एक मनले 4 बिघालाई पुग्छ?
पुग्छ।
पुग्छ है। खर्च पनि हुने रहेछ नि त नि
हुन्छ नि, खर्च त धेरै छ नि। अहिलेसम्ममा 2 लाख पुगिसकेको छ खर्च।
4 बिघालाई 2 लाख पुगिसक्यो।
हजुर हजुर
अब यो फुल फुल्न थाल्यो तपाईँहरूको?
हजुर।
फुल फुलेको छ कि छैन यसमा?
फुल त अब यो पत्ताले ढाकिदिन्छ नि च्यापेर, भित्रैभित्र फुल पनि हुन्छ, कुनै चाहिँ पत्तालाई च्यातेर माथि आइसक्छ। अनि फुल भित्रैदेखि फुलेर अनि फल पनि त्यही हुन्छ, एउटा बोटमा 4-5 वटा फल हुन्छ।
ए दाना कत्रो लाग्छ गुच्छा चाहिँ
हजुर। दाना पनि यहाँ त यत्रो फलिराखेको छ।
यहाँ? किन मलिलो भएर?
यहाँ मलिलो धेरै छ,
जाउँ हामी यसो हेर्दै हेर्दै जाउँ ल।
एउटामा आधी किलो जति फल्छ, एउटा बोटमा चाहिँ 3-4 किलो फल्छ।
हजुर। ए आधी किलो जति फल्छ एउटामा। ए भनेपछि एउटा गुच्छामा आधी किलो फल्छ, एउटा बोटमा चाहिँ 3-4 किलो जति फल्छ।
हजुर। फल राम्रो आएपछि राम्रो फल्छ।
जस्तो कतिवटा गुच्छा लाग्छ यहाँ पछि त्यो फुल फुलेर
5, 6वटा, 7वटा, 8वटा यस्तो लाग्छ।
एउटामा?
हजुर।
ए भनेपछि निकै राम्रो लाग्दो रहेछ नि त, मल पुग्यो भने त नि।
हजुर।
अनि यो तल माटैदेखि आएको छ माथि डाक्ला।
रोप्नुपर्छ अनि डाक्ला आउँछ, अनि त्यहाँबाटै नै फुल आउँछ, त्यसको फलै आउँछ माथि।
अब सुरुमा तपाईँले ल्याउनु भयो नि इन्डियाबाट, अब म चाहिँ मखाना रोप्छु भनेर सोच्नुभयो, कहाँ देख्नु भएको थियो देख्न चाहिँ?
हजुर हजुर। इन्डियामा यही खेती हुन्छ, धान सान हुँदैन।
ए इन्डियामा यही हुन्छ?
हजुर, यही लगाउँछ। अनि अलिअलि खाने चाहिँ धान 2-4 कट्ठामा लगाउँछ गरमा धान, अनि त्यो खाने हुन्छ। धेर जस्तो चाहिँ मखना लगाउँछ, मखनामा पैसा हेरेको छ, राम्रो आम्दानी छ।
पैसा निकै छ है।
हजुर, खर्च पनि गर्दाखेरि त्योभन्दा पनि बेसी आइहाल्छ।
अथवा जस्तो तपाईँको 4 बिघामा 2 लाख भनेपछि 1 बिघाको 50,000 जति खर्च छ अहिले, त्यतिले 1 बिघा पुग्छ।
हजुर हजुर।
त्यसमा चाहिँ जस्तो मल बिउ सबै कुरा आयो। अनि यो गोड्न चाहिँ अब यस्तो गहिरो रहेछ, कसरी गोड्नुहुन्छ यस्तोमा?
अब भइसक्यो, गोडिसकेछ यो।
गोड्नु भयो, तर कसरी गोड्नुभयो त? अनि काँडै काँडा, फेरि पानी पनि गहिरो
अब एउटा हातमा यो लिएर, लकडी लिएर अनि पत्तालाई यसरी उल्टाउँदै जङ्गल निकाल्दै अनि त्यसलाई फेरि छोड्दै गर्नुपर्छ।
भनेको भनेपछि हैरानी चाहिँ हैरानी छ है।
हैरानी नै छ, काँडाले दुःख दिन्छ हात खुट्टामा।
सुरुमा ल्याएर रोपेर चाहिँ
नसकिने मान्छेलाई गाह्रो छ, गर्ने मान्छेलाई चाहिँ ठिकै छ, बानी भइसकेछ।
तपाईँलाई बानी भइसक्यो।
अहिले यो मखाना रोपेन भने त आनन्द आउँदैन होला,
आनन्द आउँदैन, अब गर्नुपर्छ, गरी खानुपर्छ।
गरी खानु पर्यो नि है।
हजुर।
तपाईँको जन्मथलो चाहिँ कहाँ हो?
हाम्रो छ रङ्गियाथान शिवगञ्ज गाउँपालिका।
शिवगञ्जमा जन्मिनु भयो।
हजुर।
शिवगञ्ज भनेपछि उहाँ
दुधेदेखि तल,
अर्जुनधारा के अरे शिवशताक्षी नगरपालिका रङ्गेथान, त्यहाँ जन्मिनुभयो, विवाह यहाँ भयो।
दुधेदेखि तल। हजुर हजुर हजुर।
अहिले चाहिँ जस्तो अब यो मखाना खेती गर्नुहुन्छ, माछा पनि छ भन्नुभयो होइन, यो पोखरीमा नि माछाहरू छ?
हजुर छ माछा। मखाना निकालेर माछा पनि निकाल्ने। अनि
ए पहिले मखाना निकालेर
त्यो माछा अब त्यो पत्ता गलेपछि माछा खान्छ, माछा बढ्छ।
फाइदै फाइदा।
गर्नुपर्छ अब त्यसरी नै। दाना चाहिएन, त्यो माछाको पत्ता गलेपछि त्यो माछाले खाइहाल्छ, खाएपछि त्यो पनि बढिहाल्यो, यता मखना पनि भइहाल्यो,
हजुर। यो सबै पत्ता गलेको सबै माछाले खान्छ?
खान्छ। हजुर।
ए जस्तो माछाले खान्छ, उसले दिशा गर्छ, मल पनि भयो
मल पनि भयो, भिटामिन हुन्छ तिनीहरूलाई।
एकदमै। हजुर।
हजुर।
अहिले नि दिदी, अब यसरी तपाईँले यहाँ 4 बिघामा खेती गर्दाखेरि मखानामा, मैले ठ्याक्कै तपाईँलाई सोध्न खोजेको कुरा भनिदिनु ल मलाई। जस्तो अब तपाईँहरूको चाहिँ समग्रमा भन्दाखेरि हाम्रो अब मधेसी मूल भनेर भनिन्छ नि जुन तराईवासीहरू, तराईवासी महिलाहरू चाहिँ खासै खेतीपातीमा काम नगर्ने, घरबाट बाहिर ननिस्किने, त्यो तपाईँले पनि देख्नु भएको छ नि त, प्रचलन छ अहिले, एकदमै ठुलो चलन छ होइन।
हजुर।
तपाईँ अब ठ्याक्कै चाहिँ फेरि यति मजाले कृषि गरिरहनु भएको छ, माछा पाल्दै हुनुहुन्छ, मखाना खेती गर्दै हुनुहुन्छ है।
हजुर।
अनि सुरुमा त तपाईँले म यसो गर्छु भन्दाखेरि हे यो गर्ने काम होइन, छोरी मान्छेले किन गर्ने भन्ने कुरा चाहिँ आयो कि आएन घरमा?
श्रीमानले भन्नु यस्तो गर्नु हुँदैन, नगरौँ। फेरि मैले भने यहाँ पैसा छ गरौँ, गरी सबैले मिलेर गर्दा हुन्छ आम्दानी, घरमा बसेर हुँदैन। दुईवटा छोरी चेली छ, आफू छु, एक दुईवटा जन लगाएर त आम्दानी आयो भने त सन्चो हुन्छ नि श्रीमानलाई भनेर अनि सोच राखेर अनि गरौँ गरौँ भने। अनि खेती
अहिले यो मखाना माछा होइन सबै थोक गर्दाखेरि यो 4 बिघाबाट कति आउँछ आम्दानी?
आम्दानी आउँछ। अब मखना भएपछि भइहाल्छ। यहाँ पनि हुन्छ 2-2.5 लाख भारूको मखना।
यसैमा 2-2.5 लाखकै हुन्छ?
हजुर।
अनि त्यो मखाना तपाईँले निकाल्दाखेरि चाहिँ नि अब प्रश्न अझै बुझाइदिउँ ल हाम्रो दर्शक श्रोताहरूलाई त हामीले सकेसम्म बुझायौँ भने अरूलाई पनि केही गर्ने हौसला मिलोस्, अरूले पनि खेतीपाती गरोस्, नेपालमै भोलि फ्याक्ट्री बसोस् भन्ने पनि योजना हो, सोचाइ हो होइन।
हजुर। गरोस् होस्। हजुर। फ्याक्ट्री बस्दा चाहिँ यहाँ मान्छे धेरै गर्नुहुन्छ, यहाँ जाने राखेको छैन। अरू राजवंशी मधेसीको भन्छ यो लगाउँदा के आउँछ हेर्न, यो के हो बोट, यो के फल्छ।
यीको मान्छेलाई थाहा छैन।
हजुर। अनि के फल्छ, अनि भरे यसरी रोपौँ यसरी गरौँ फल हुन्छ भने हेर्नुपर्छ पछाडि भनेर अनि आउँछ हेर्न, गर्छ सँगमा जन्म भन्दाखेरि आयो फेरि दुःख गर्न, काम गर्न।
ए दुःख गर्न चाहिँ आउँछ, उसले उसको बारीमा चाहिँ रोप्दैन, आँट गर्दैन।
हजुर। ऊ आफ्नो बारीमा रोप्दैन, यहाँ हेरेपछि अनि चाहिँ रोप्न थालेछ एक दुईजना मान्छे।
अहिले रोप्न थालेछ।
हजुर।
तपाईँले ठ्याक्कै सुरुमा को थियो यहाँ मखाना रोप्ने?
हाम्रै ससुरा र जेठाजु सुरुमा लगाएको।
सुरुमा लगाउने भनेपछि 3 वर्ष अगाडि तपाईँले लाउनु भयो, त्योभन्दा अगाडि मखाना थिएन नेपालमा,
हजुर। थिएन यहाँ नेपालमा एउटै गुटी थिएन, थिएन।
एउटै थिएन। खालि
हामीसितै नै लगेको छ 2-3 जना बिरुवा। हजुर।
यहाँबाट कहाँ कहाँ पठाउनु भएको छ बिरुवा?
यहाँ बनियानी गयो, के भन्छ भटानेरी, अनि उता पनि यहाँ पनि कम्ती भयो, एक दुईटाले लगो।
ए यो परतिरतिर?
हजुर
ए अहिले त सिकाइ माग्नु पनि आउँछ होला नि तपाईँसँग मान्छेहरू?
हजुर हजुर। यसरी गरौँ यसरी के गरौँ भनेर आउँछ यहाँ बुझ्न लागि, अनि भन्छ जेठाजुले यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ अनि भन्छ। तिनीहरू पनि त्यही अनुसारले गरेर हेराएको छ, अब गरोस्।
गर्दैछ।
गर्दैछ।
अनि यसको ठ्याक्कै यो फुल फुल्ने बेला अहिले
हजुर। फुल फल्दैछ अहिले, फलहरू आइसक्यो।
आइसक्यो नि, फल पनि लाग्न थाल्यो, दान लाग्न थालिसक्यो।
हजुर लाग्न सर।
अब यो झिक्ने चाहिँ कहिले हो त?
अब यो दसैँभन्दा यतै नै झिक्ने।
यसलाई झिकिसक्नुपर्छ। झिक्दा कसरी झिक्नुहुन्छ?
अब सबै यो माथिको पत्ता काट्छ, अनि त्यहाँदेखि मान्छे लोग्ने मान्छे पानीमा पसेर हात लिएर थुपारेर अनि त्यो निकाल्ने एउटा हुन्छ कि यो बाँसको बनाएको, अनि निकाल्छ त्यहाँबाट।
हजुर। हातले सोर्नु सबै दाना?
सबै सोर्नुपर्छ। माटोदेखि नै सोर्नुपर्छ।
भनेपछि यो जस्तो यो पत्ता काट्नुहुन्छ, पत्ता काटेपछि त्यो मखाना चाहिँ भुइँमा झरिसकेको हुन्छ, आफै झरिसक्छ, त्यो गुच्छामा हुँदैन?
झुरी झरिसक्छ, पाकेर झरिसक्छ, हुँदैन,
ए अनि त्यो बिग्रिँदैन पानीमा झरेपछि?
बिग्रिँदैन त, पानीमा बसेर अनि राम्रो हुन्छ।
ए हो, निकै कडा हुन्छ क्या बोक्रा, निकै कडा, एकदम साह्रो बोक्रा।
हो, काँडा हुन्छ, पाकेर फुटेर कालो भइसकेर बसिहाल्छ, अनि निकाल्न थाल्छ।
हजुर, अनि निकाल्न थाल्छ।
हजुर।
अनि यो कहाँ बेच्दै हुनुहुन्छ अहिले?
अब यता त छैन फ्याक्ट्री, अब इन्डिया लानु पर्यो, पौवाखालीमा लगेर पुगाउँछ, अनि उता के भन्छ पूर्णिया लान्छ।
यहाँबाट कतिमा बिक्छ किलोको?
यहाँ त किलोमा यहाँ त सस्तो छ, यहाँ त मान्छे बुझिराखेको छैन कति छ यस्तो महँगो भन्दा भन्छ, बाफ्रे यत्रो महँगो, यहाँ फ्याक्ट्री बस्दा नि जान्छ।
तपाईँ इन्डियाले जस्तै इन्डियाको व्यापारीहरू आउँछ नि, कसरी किन्छ उनीहरूले चाहिँ मनको कसरी किन्छ यहाँ?
आउँछ। मनको यहाँ भनेपछि 20-22ले लान्छ कुन्टलको।
एक क्विन्टलको 20-22 हजारले यहाँबाट लान्छ, घरैबाट लान्छ।
उतैको भारू, अनि तिनीहरू पनि नाफा खान्छ।
20-22 हजार भारू भनेपछि त हाराहारी तपाईँको 35-36 हजार रुपियाँ आयो त।
आइसक्यो।
अनि यतिमा धान कतिको हुन्थ्यो?
यतिमा धान हुँदै थिएन, यो 15, 20, 25 हजार मात्रै धान हुन्थ्यो।
40 हजारको मखाना भयो।
मखना भयो। मखना पनि यहाँ 2-3 कुइन्टल भइसक्छ मखना।
फाइदै फाइदा होइन? मखाना यहाँ हुन्छ नि त्यति?
अनि
ए 3 क्विन्टल भनेपछि त 1 लाख भारूको त आइगयो त अनि होइन?
अनि आइगयो त।
जस्तो अब तपाईँको 22,000 23,000 गर्दा पनि हाराहारी तपाईँको चाहिँ 68-70 हजारको त मखना आयो।
आयो।
70,000 नेपालीको मखाना भनेपछि त 1 लाख कति 60 हजारको, 50को 80 भनेपछि 60 हजारको 96, हाराहारी 1,12-13 हजारको मखाना यतिमा फल्यो।
हजुर।
ए अनि आम्दानी गर्न त विदेश जानु पर्दो रहेछ।
गरी खाँदाखेरि यहाँ गर्न जाँदाखेरि पैसा यहीँ छ।
यही छ है।
हजुर।
कतिजना हुनुहुन्छ घर परिवार दिदी?
मेरो 3वटा छोरी एउटा छोरा, श्रीमान, सासू ससुरा छ।
ए जे होस्,
अनि जेठाजु र देवरानी आएर हामीलाई यो सिकायो।
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ
उहाँ चाहिँ यहीँ हुनुहुन्छ तर बोल्न जान्दैन,
अहिले? उहाँले गर्नुहुन्छ गर्नुहुन्न यो काम मखाना खेती?
कामै गर्छ, सबै मिलेर गरेको हाम्रो।
ए तपाईँहरू सबै मिलेर गर्नुभएको?
हजुर।
ए जे होस्, अलिक बढी खट्ने चाहिँ तपाईँ हो?
अलि बढी खट्ने चाहिँ जेठाजु र देवरानी, तरिका जान्छ नि त, हामीलाई सिकाउँछ।
सिकाउनुहुन्छ यसो गर्ने यसो गर्ने भनेर।
हजुर।
अब तपाईँले यो मखाना खेती विषयमा यसको बारेमा के के जान्नुभयो त अब चाहिँ?
जान्नुपर्ने पनि अब सबै थोक जानी गयो। बिउ बिरुवा लगाउनु पर्छ, उखालेर रोप्ने, हिलो पारेर, अनि गोर्ने, मल हाल्ने, अनि पछाडि निकाल्ने 2-3 महिना फल लागेपछि।
सबै आइसक्यो। यसमा किराहरू के के लाग्दो रहेछ दिदी?
किरा लाग्छ।
यसमा किरा लाग्छ है?
किरा खाने किरा लाग्छ, अनि किरा लागेपछि त्यसको फल पनि खाइदिन्छ, फुल पनि खाइदिन्छ,
ए पत्ता पनि खाने, फल पनि खाने, फुल पनि खाने,
पत्तालाई पनि खाइदिन्छ। अनि त्यो सबै तरिकाको जातको दबाई भेट्छ, मखनामा लाउने दबाई भेट्छ।
सबै भेट्छ। अनि यसमा अरू मल चाहिँ के के हाल्नुपर्छ?
डिएपी युरिया र यसको फल ठुलो पार्ने एउटा पनि भेट्छ, 3-4वटा जातको भेट्छ दबाईहरू।
भिटामिन पाराको भिटामिन जस्तो, ए जस्तो डिएपी, युरिया अनि अर्को यसको फल बढाउने औषधि।
हजुर हजुर हजुर।
यसमा गोबर मलहरू चाहिँ हाल्नु पर्दैन, त्यतिलै हुन्छ।
हाल्नु पर्दैन। गोबर मल हाल्दाखेरि झन् पत्ताहरू बिग्रिन्छ,
ए यो गोबर मलले चाहिँ हुँदैन।
हुँदैन।
कोसिस चाहिँ गर्नुभयो, ट्राई गर्नुभयो?
हजुर, गोबर मलमा हाल्नु हुँदैन यसमा।
एकचोटि ट्राई गरेर बिग्रियो क्या तपाईँहरूको नि?
बिग्रिन्छ भने पनि यसको लागि गोबर मल चाहिएन। गोबर मल भनेको त धान खेतीलाई र मकै खेतीलाई हो। यसलाई चाहिँ मल डिएपी र युरिया जति हाल्न पाइयो राम्रो, मलिलो किता छ भने चाहिएन।
हजुर। अनि पहिले अब यो मखाना खेती नगर्दा र नि दिदी, यो मखाना खेती नगर्दा चाहिँ जिन्दगी चलाउन साह्रो गाह्रो कतिको भएको थियो?
साह्रो छ, साह्रो पनि छ। त्यता माछाबाट पोसाएन, पुगेन। अनि यो म गर्दाखेरि आम्दानी राम्रो आउँछ।
माछाले चाहिँ अलिक घाटा गरायो पहिले।
घाटा घाटा पारो माछाले। हजुर।
अनि यो चाहिँ अहिले मखाना
मखाना निकालेर फेरि यो माछा मारेर अर्को पनि हाल्न पाइयो, माछा पनि निक्लियो।
फेरि दुईचोटि निस्क्यो माछा।
हजुर हजुर।
अहिले माछा चाहिँ कुन हाल्नुभएको छ यसमा?
अहिले यहाँ ठुलो माछा छ, खाने माछा।
ठुलो माछा, ए रौहरू?
हजुर।
ए ठुलो खाले माछा अहिले राख्नु भएको छ। अब यो मखाना निकालेपछि त्यो माछा पनि निस्क्यो,
अनि माछा मखना निकाल्ने, अनि माछा पनि निकालेर फेरि अर्को बच्चा यत्रो हाल्नुपर्छ, अनि त्यो चाहिँ माघ फागुनमा निकाल्ने।
माछा निकाल्ने है।
हजुर
ए जस आइडिया लगाउने हो भने त भनेर छ नि होइन?
हजुर।
साथीभाइ के भन्छन् आजभोलि यसो छिमेकीहरू हुन्छन् नि?
भन्छ अब मखना थोरै लगायो, धेरै रोप्दै जाँदैछ, आम्दानी छ कि क्या हो, बुझ्छ, बुझ्न लागि आउँछ। बुझेर अनि बुझ्न आउँदाखेरि त बुद्धि बताइदियो, तिनीहरू पनि गरी खाओस्।
अनि गरी खाओस् न होइन, किनभने यस्तो हो नि त, अब उनीहरूले रोपेर आफ्नो दाम घट्ने होइन होइन?
हजुर। होइन, जति यहाँ फ्याक्टरी छ जति पुगाउनु पाउनु
यो त अब यो त विश्व बजारमा चलेको चिज हो होइन?
हो।
यो जति उत्पादन भयो त्यति बिक्री हुन्छ। यसको त्यो यसलाई जस्तो तयार गर्न चाहिँ नि तयार गर्न चाहिँ त्यो फ्याक्ट्रीहरू चाहिँ राख्न सकिने रहेनछ, त्यो यसो बुझ्नु भएन?
राख्न सकिन्छ त यहाँ गर्दाखेरि बिहारसित बुद्धि लिँदा बताइदिन्छ। बिहारले इन्डियाले बुद्धि लगाउँदा यहाँ फ्याक्ट्री बस्ने आरामै छ, त्यसको केही होइन। त्यो दाना भुटेर चुलो हुन्छ 10-12 वटा, त्यो चुलोबाट यो चुलो, यो चुलोबाट तातेपछि थाहा पाइहाल्छ अनि लाभा आफै फोर्छ।
हजुर। ए
यत्रो यत्रो बच्चाहरूले गरिराखेको छ, बच्चा पनि गरिराखेको छ।
ए सानो सानो बच्चाहरूले नि फुटाउँछ त्यो, अनि तपाईँहरूले सिक्नु भएन अब?
त्यो सिकेको छैन, त्यहाँ हेर्छौँ तर पुग्नु हुँदैन। त्यहाँ अर्कै मान्छेहरू आउँछ बाहिरबाट।
ए
गर्ने किसान हामीहरू निकाल्ने हो मखान, तर गर्ने चाहिँ लाभा फुटाउने अर्कै आउँछ।
अर्कै आउँछ है।
हजुर,
ए त्यो हुँदाखेरि सिक्ने मौकै भएको छैन।
सिक्ने मौका भएको छैन।
अब त कचन कबलमा धेरैजनाले लाउन थाल्नु भएछ मखाना, सिक्ने होला नि अब त?
हजुर, अब त फ्याक्ट्री बस्दा सिक्ने।
सिक्ने है।
हजुर,
यो चुलाहरू त्यो भुट्ने चुला चाहिँ केमा, आगोमा भुट्छ कि उता चाहिँ?
आगोमा भुट्छ, दाउरा पनि चाहियो राम्रो, धुर धुर बल्ने, खरखरो खाले।
एकदम खरो खालको।
अनि 10-12 वटा चुला लाइनदेखि नै हुन्छ, 10-12 वटा मान्छे लोग्ने र महिला पनि हुन्छ गर्नलाई, काम गर्ने, जसलाई अब खटेर खानु पर्ने भए त कुनै काम गर्नै पर्छ। अनि सबैले मिलेर गरेर अनि त्यहाँदेखि तिनीहरूलाई तरिका हुन्छ त्यो कसरी तातो भयो र फुटाउनु पर्छ।
ए
अनि माथि पनि एउटा हुन्छ यो काठ, अनि ठोक्ने पनि काठकै हुन्छ, अनि ठोक्दाखेरि आफै लाभा आउँछ।
ए आफै आउँछ है।
हजुर
अब हामी खाने चाहिँ फेरि तपाईँ चाहिँ अब यही काँचो बेच्नुहुन्छ अनि पाकेको चाहिँ त्यही उताबाट लिएर आउनुहुन्छ, घाटै घाटा हामीलाई।
हजुर हजुर। त्यो चाहिँ 1 किलोको 1200 1300 यस्तै हुन्छ लाभाको दाम।
भारू लाभाको।
हजुर,
ए तपाईँहरू पनि ल्याइरहनुहुन्छ उताबाट?
मैले 50 ग्राम अस्ति ल्याएको पूजा गर्नलाई 60 रुपियाँ भारू लिएछ।
60 रुपियाँ भारू।
हजुर
त्यो प्राय त जस्तो हाम्रो चलन चाहिँ पूजा गर्ने छ, तर खाना पनि मजाले खाँदा रहेछ नि त मान्छेले होइन
हजुर, राम्रो हुन्छ त्यो। खिर पनि पकाउनुहुन्छ भुटेर, अनि त्यहाँदेखि घिउमा भुटेर त्यसलाई अलिकता पिसेर अनि दुधमा छोडिदियो, सबै खिर हुन्छ।
मखानाको। एकदम मिठो।
मिठो।
त्यसरी बनाएर खानुहुन्छ कहिलेकाहीँ?
हजुर
होइन, यो मैले हिजो एउटा भिडियो राखेको थिएँ कि, अनि त्यहाँ चाहिँ प्रश्न गर्नुहुन्छ क्या मलाई यो मखाना चाहिँ के गर्ने हो भन्नुहुन्छ। जस्तो मैले चाहिँ
हजुर, खाने हो, पूजापाठमा पनि लाग्छ त्यो।
भाइ तिहारमा खाएको छु, त्यो भाइलाई टिका लगाइदिनुहुन्छ नि चेलीहरूले।
हजुर हजुर, सबै पूजापाठमा त्यो एउटा दुइटा त्यो नहाल्दा अशुद्ध हुँदै रहेछ अरे।
ए
सबैभन्दा शुद्ध भनेको मखाना हो।
मखाना, किनभने अब यो एकदम शुद्ध, यो चाहिँ भगवान्लाई मजाले चढ्ने होइन।
हजुर, मजाले चलाउने,
जस्तो अब हामीले खाँदा मान्छेलाई स्वास्थ्यको लागि राम्रो गर्यो, पूजापाठ गर्ने मान्छेले चढाउँदाखेरि भगवान्लाई खुसी बनायो,
राम्रो हुने बनाउने। सबभन्दा यो पसन्द पर्ने कृष्णलाई, लड्डु गोपाललाई। हजुर हजुर
कृष्णलाई, ए लड्डु गोपाललाई। अब तपाईँहरूको त झन् अझ बढी पूजाआजा गर्नुहुन्छ होइन, धेरै चाहिन्छ।
हजुर।
अब
कुनै चिजमा क्रियाक्रममा मान्छे मर्दा पनि यो चाहियो, अनिवार्य चाहियो।
अनिवार्य मखाना चाहिँ। ए
अनि पूजापाठमा कुनै पूजापाठमा पनि नभेटी पनि 2 दाना चाहियो।
त्यस्तो हुन्छ है।
हजुर
ए अब के छ दिदी, यो बढाउने विचार पनि गर्नुभएको छ?
हजुर। अब यसपालि राम्रो भए पनि अर्को साल गर्ने, अरू 10 बिघा 5 बिघा जति मिल्दा
अहिले 4 बिघा छ, अरू ठाउँ भेटिन्छ यता?
भेटिन्छ।
यो तपाईँको निजी कि भाडाको?
भाडा हो लिजमा।
ए यो लिजमा है।
हजुर, यहाँ अब ठिका पनि तिर्नुपर्छ बिघाको 50-60 हजार लिन्छ।
कति तिर्नुपर्छ यसको भाडा?
मखना खेती लगाएपछि तिनीहरू पनि थाहा पायो, आम्दानी भयो भने बढाउँछ,
बढाउँछ है।
बढाइदिन्छ।
ए यो व्यक्तिको हो कि सरकारको जग्गा?
यो चाहिँ यता चाहिँ सरकारको हो, व्यक्तिगतले पाएछ। अनि त्यहाँदेखि रोका लगाएर हामीलाई लिजमा दिएको छ नि, हामीहरू गर्दैछु आज चार वर्षदेखि।
ए 4 वर्ष भयो है।
हजुर
ए यसको भाडा तिरीवरी पनि राम्रै छ।
हजुर।
मलाई ठ्याक्कै एउटा कुरा भन्नु ल, अब
ल,
यो माछा मखाना गरेर एक वर्षमा कति खर्च हुन्छ?
खर्च हुन्छ, बिरुवा लगाउनु पर्छ माछामा। यो मखनामा पनि 2-2.5 लाख रुपियाँ लगानी लागिसक्यो हाम्रो। अनि माछामा पनि माछाको बिरुवा हाल्नु पर्यो 1-2 लाख, त्यता लगभग 5-6 लाख रुपियाँ लगानी लगाउनु पर्यो।
यो सबै पछि बेच्दा कति लाख हुन्छ भाडासाडा सबै तिरेर?
हुन्छ। हजुर हुन्छ, अब 10-15 लाख रुपियाँ बचिहाल्छ।
यतिले त्यति निकाल्छ होइन?
हजुर,
अनि झोला र पासपोर्ट बोकेर अनि साउदी कतार मलेसिया किन जानु र?
नजाने, यतै गर।
यहीँ रहेछ त, सुन त यहीँ फल्दो रहेछ त।
हजुर,
हजुरको श्रीमान पनि विदेशतिर जानुभयो?
जानु भएको छैन, यहीँ छ।
यहीँ हुनुहुन्छ,
माछामा लाग्छ श्रीमान, किसान चाहिँ सक्दैन श्रीमान, अनि म चाहिँ गर्छु।
माछा कारोबार गर्नुहुन्छ? ए अँ ए
पैसा पुँजी चाहिँ हालिदिन्छ श्रीमानले, जान्दैन गर्न।
भनेपछि श्रीमानको पाटो त माछाको आफ्नो छँदैछ, तपाईँको पाटो यो।
हजुर।
तपाईँलाई देखेर त जस्तो हाम्रो अब तराई मूलको महिलाहरूले पनि होइन, तराईवासी महिलाहरूले पनि धेरै कुरा सिक्नुपर्ने रहेछ क्या, कसरी गरी खाने, कसरी
सिक्नुपर्छ, जानु परेन देश विदेश, यहीँ 2, 4, 5 महिनामा पैसा आइहाल्छ अलिअलि लगानी गर्दा। अरूको देशमा गएर किन म नोकरी गर्नु? अनि त छोराछोरीलाई छोड्नु पर्यो, भोलिपल्ट के हुन्छ छोराछोरीलाई आफूलाई के हुन्छ थाहा हुँदैन।
त्यही त, यहीँ गर्दा हुन्छ नि त होइन। त्यही त।
सबै फ्यामिली मिलेर गरी खाने यही हो। छोराछोरी पढ्न जाओस्, आफ्नो काम आफू गरौँ।
घर चाहिँ उयो तपाईँको
हजुर, मेरो घर यही हो। अनि त्यहाँ रोडको छेउमा जग्गा लिएको छु, तर घर बनाउन पाएको छैन।
होइन, यतै लगानी गर्नुहोस्, अहिले घर नबनाउनुहोस्, अहिले घर बनाउँदा फेरि घाटा हुन्छ।
अनि
किनभने जस्तो अब यतिले तपाईँलाई 12-15 लाख रुपियाँ सबै खर्च घटाएर बचाउँछ भने तपाईँले भोलि चाहिँ अरू 8-10 बिघा गर्नुभयो भने त पैसा त राम्रै आउने रहेछ नि त होइन।
राम्रै आउँछ।
के छ दिदी, अब हामीले निकै कुराकानी गऱ्यौँ होइन, अनि मैले तपाईँलाई अझै सोध्नुपर्ने कुरा, जस्तो अब तपाईँ यसरी खेती गर्नुभएको छ कचन कवल गाउँपालिकामा, एउटा उदाहरण पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
जस्तो अब यसलाई मल हाल्ने कुरा गर्नुभयो नि, यसलाई मल चाहिँ पाइन्छ नेपालमै?
हजुर हजुर, पाइन्छ। इन्डियाबाट पनि ल्याउँदा भयो, नेपालमा पनि लिँदा भयो।
ए, इन्डियाबाट पनि ल्याउनुहुन्छ यता नभएको बेला चाहिँ?
सेम धानको खेतमा लगाउँछ नि मल, डिएपी, युरिया, जिएसपी, अनि के भन्छ त्यसको पावर आउने भिटामिनहरू गएर त्यहाँ बुझेर अनि लिनुपर्छ।
हजुर।
अनि त्यो सबै मिसकट गरेर अनि छरिदियो।
यो कचन कवल गाउँपालिकामा तपाईँ यो खेती गर्नुहुन्छ भने थाहा छ नि गाउँपालिकालाई?
छ थाहा।
के छ यसो अहिले त सरकारले पनि किसानहरूलाई चाहिँ होइन, नेपालमै खेती गर्ने, आफ्नै गाउँघरमा खेती गर्ने किसानहरूलाई अब सेवा सुविधा पनि दिनुहुन्छ अरे, व्यवसायमा केही छैन,
हामीलाई त दिएको छैन अहिलेसम्म। आफ्नै घरबाट गरिराखेको छौँ।
जति गर्नुभएको छ आफ्नै बलबुतोले।
हजुर,
अनि यसो पुग्नु भएन होला फेरि तपाईँहरू पनि, हामी पुग्नु भएको छैन होइन।
पुगेको त छैन।
ठिक छ, अब के छ भने नेपाल सरकारले कृषिमा चाहिँ अब पैसा छुट्याउँछ भन्छन् होइन, छुट्याएको पनि छ, धेरै कृषकहरूले पायौँ पनि भन्नुहुन्छ।
हजुर
तपाईँहरू पनि कोसिस गर्नुहोला, किनभने अब नेपालमा यो चाहिँ तपाईँले नौलो खेती गर्नुभएको छ है, नौलो खेतीको सुरुवात हो नि त यो, आम्दानी हुने खेती, तराईमा एकदमै हुने खेती।
हजुर हजुर।
अनि यो माटो चाहिँ ठ्याक्कै कस्तो चाहिन्छ दिदी यसलाई, कस्तो माटोमा चाहिँ राम्रो हुँदो रहेछ?
माटो चाहिँ कालो माटो र रातो माटो भएपछि राम्रो फल हुन्छ।
कालो माटो र रातो माटो भनेपछि कस्तो, अलि त्यो घर लिप्न मिल्ने खालको, चिम्टिया खालको?
हजुर, बालुवा हुनु हुँदैन, कालो र रातो हुँदा फल्छ राम्ररी।
ए, बालुवा हुँदा त पानी सोस्छ नि त फेरि सबै,
पानी सुस्छ अनि त्यहाँ बलुवा हुन्छ, त्यसको जरा माथि फ्यालिदिन्छ।
ए माथि फ्यालिदिन्छ।
लाग्दैन छिटो।
ए, यसमा चाहिँ गाडी नै भयो।
गारेको गारै हुन्छ अनि गारेपछि सबै आइहाल्छ, लागेपछि पत्ता सत्ता फुलसुल फलसल आइपुग्छ सँगैसँगै।
यो त लगभग यसको डाँठ त कति 5 फुट जति पो छ क्यार त नि, त्यत्रो तलबाट यहाँ आइरहेछ।
हजुर,
ए, अब यो यसलाई पछि टिप्ने बेलामा चाहिँ यो पत्ताहरू सबै काट्नुपर्छ?
हजुर, सबै पत्ता काटेर माथिको फ्यालेर जरैसम्म उखाल्नुपर्छ।
हजुर। ए सबै?
फेरि जरासम्म उखालेर त्यो निकालेर त्यो माथि आइगयो पनि फल लागेको गट्टो फेरि पाकेर झरिहाल्छ।
ए तलै झर्छ यो।
हजुर, 3 चोटि निकाल्ने हो त्यो।
ए यसलाई 3 चोटि निकाल्नुपर्छ, एकचोटिमा हुँदैन?
हजुर, हुँदैन।
ए एकचोटि निकाल्यो फेरि झर्छ,
फेरि झर्छ, फेरि निकालो अनि अर्कोचोटि लास्टचोटि निकालेर छोडिदिने, जो बच्यो बिउ हुन्छ।
ए त्यो चाहिँ बिउ हुन्छ, यहीँ उम्रिन्छ पनि।
हजुर, यहीँ उम्रिन्छ,
यसमा अब रोप्नुपर्छ पर्दैन एकचोटि रोपेपछि आफै?
रोप्नु पर्दैन, त्यही बिउ हुन्छ, फेरि त्यही बिउ उखालेर अनि फेरि रोप्ने हो, त्यहीँ रोप्ने।
ए त्यहीँ रोप्ने, रोप्नु चाहिँ। ए जस्तो अब यो झिक्नुहुन्छ, झिके पछाडि त्यहाँ झर्छ, रहेको उम्रिन्छ, अनि त्यो एक ठाउँ उम्रेकोलाई झिकेर फेरि अर्को ठाउँ रोप्नु पर्यो भनेपछि ठ्याक्कै धान रोपे पारा हो क्या,
हजुर, झर्छ। रोप्नु पर्यो। धान रोपेको पारा सेम जस्तै छ।
हिलो हिलोमै।
हजुर,
आहा दिदी साह्रै राम्रो कुरा गर्नुभयो, एकदम खुसी लाग्यो है। अब यो मैले तपाईँको भिडियो चाहिँ युट्युबमा फेसबुकमा हाल्छु होइन, अनुमति छ नि होइन?
हाल्नु मान्छेले हेरिस्। हजुर हजुर, हाल्नु, हालेर मान्छेले सिकोस्, गरी खाओस्, जानोस्।
जानुहोस्, यसो गर्नु न।
र नेपाल सरकारलाई म भन्छु यसको फ्याक्ट्री पनि बसाइदेओस्, मान्छेले गरी खान्छ, अरू मान्छेले लान्छ।
नेपाल सरकारलाई अनुरोध।
हजुर हजुर, अनुरोध छ।
अनि के भन्न मन छ जस्तो सरकारलाई, पालिकालाई अझ केही भन्न मन छ
पालिकाले चाहिँ मद्दत गर्दा किसानलाई यो गर्न लागि पैसा अलिकता दिँदा आराम हुन्छ।
अथवा यो चाहिँ
नगर्ने पनि मान्छे गर्छ, छैन भएसम्म त पुँजी अलिक लाग्छ, पहिले लगानी लगाउनु पर्यो अनि पानीबाट पैसा सोर्नु पर्यो। अनि त्यहाँदेखि गाउँपालिकाले यति चाहिँ सहयोग गरिदिँदा राम्रो हुन्थ्यो होला।
त्यो हुन्थ्यो है।
है,
अनि यो दिदी मैले एउटा कुरा सोध्न छुटाएँ, मुसाले चाहिँ खान्छ खाँदैन यो फललाई?
फललाई खाँदैन, पानीमा सक्दैन, बाहिर निकालेपछि खान्छ होला।
मुसाले खानु सक्दैन? पानीभित्र हुन्छ पनि, पानीभित्र हुन्छ।
पानीभित्र हुन्छ।
अनि यो यसरी अब यत्रो पानी छ नि, यसो सफा सफा गर्दा सर्प सर्प पनि हुन्छ होला नि, हुँदैन?
अब त्यो त त्यति बेला निकाल्दा हातहरू यस्तोरी चलाउँछ नि, केही बस्दैन, भाग्छ।
सब भाग्छ।
अनि फेरि जान्ने मान्छेले गर्नु पर्यो, जुकादेखि नडराउनेले जुका पनि हुन्छ, जुका पनि हजुर लाग्छ।
जुका लाग्छ? कुन जुका लाग्छ यहाँ चाहिँ?
यहाँ जुकाहरू छ नि यत्रो यत्रो लाग्छ।
भ्यात्लुङ? त्यो ठुल्ठुलो?
भ्यात्लुङ हजुर।
आहा, त्यो चाहिँ डर हुन्छ होइन?
त्यो चाहिँ गर्नेले नडराउनेले गर्छ।
ए जे, तर यो गरिरहनेलाई त बानी छ नि त होइन?
हजुर, गर्नेलाई बानी छ।
अनि जस्तो अब अघि तपाईँले भन्नुभयो नि पालिकाको कुरा, सरकारको कुरा गर्नुभयो नि, यो ठाउँमा चाहिँ पानी लाउनुपर्छ कि आफै यतिको भइरहन्छ?
हजुर, पानी सुक्दा लाउनुपर्छ।
सुक्दा लाउनुपर्छ है, त्यो आफ्नै खर्च।
हजुर, आफै खर्च। बोर्डिङ गराएको अस्ति यही मखाना खेतीलाई।
ए बोरिङ गराउनु भएको छ पर?
हजुर, त्यहाँ यहाँ लाग्यो 40,000 जति।
कति खर्च गर्नुभयो? 40,000।
हजुर हजुर।
ए मखानालाई नै। अनि बत्तीको बिल कसरी तिर्नुपर्छ?
त्यो बत्तीको बिल किसानबाट हुन्छ मिटर, त्यहाँबाट बालो कम्ती आउँछ बिल।
ए त्यसरी गर्नुभएको छ भनेपछि बत्तीमा चाहिँ अलिकति सहज छ थोरै।
हजुर,
ए ल दिदी, ल एकदम खुसी लाग्यो, धेरै राम्रो कुरा भयो। अब यो खेतीको विषयमा कसैलाई भोलि बिउ चाहिन सक्छ, कसैलाई
भेट्छ, किनेर यहाँ पाइहाल्छ।
तपाईँले दिनुहुन्छ के छ?
हजुर, दिने।
तपाईँलाई सम्पर्क कसरी गर्ने त अब?
मेरो नम्बर छ यहाँ, मेरो कृषि फर्मबाट।
दिनु न। ए कृषि फर्म दर्ता गर्नुभएको हो?
हजुर, दर्ता भएको छ मेरो।
ए उता पनि हेरौँ न के के छ, हामी जाउँ।
हजुर, अहिले छ फर्ममा माछा छैन, जानुभएको छ श्रीमान लिन।
ए बाख्रा पनि पाल्नु भएको छ?
हजुर।
ए लोकल बाख्रा सानो सानो है।
बाख्रा यहाँ बाख्रा मेरो 7-8 वटा छ।
कतिवटा छ अहिले बाख्रा? 7-8वटा बाख्रा। अनि गाई रहेछ,
गाई छ दुईवटा, एउटा गाई अनि एउटा बाछी।
परेवा पनि छ क्या हो?
परेवा पनि छ, हाँस पनि पाल्छु म।
हाँस पनि छ? हाँस कति छ
हाँस 40-50वटा थियो, बेचिसकेँ।
बेच्नुभयो?
हजुर,
परेवा अहिले कति छ? निस्किँदैछ। ए यो परेवाको गुँड
यहाँ 30-35वटा छ।
हो? हामी गुँड हेरौँ न, गुँड बडो मजा लाग्यो मलाई। यो त माछा बोक्ने उयो होइन र?
हजुर
यसैमा बनाइदिनु भएको रहेछ नि।
हजुर, खोर भाँचिसक्यो अनि यसमा राखेको,
ए यो जाली चाहिँ किन लगाइदिनु भएको?
कागले लग्छ बच्चा।
ए जाली भएन भने चाहिँ नि जोगाउनै गाह्रो।
हजुर
ए यो के कृषि फार्म दर्ता गर्नु भएको छ?
हजुर हजुर,
दर्ता गरेर चलाउनु भएको छ? यो परिवारले नै नाफा दिन्छ?
दिन्छ।
यो व्यापार सेपारको कारोबार पनि आफै गर्नुहुन्छ क्या तपाईँ?
हजुर हजुर, सबै मेरै नाममा छ, फर्म सोम पनि।
आर्थिक कारोबार? ए यहाँको कारोबार पनि तपाईँले सम्हाल्नु भएको छ।
अनि हजुर, कर हजुर,
ए यो परेवा कसरी बिक्छ दिदी जोडीको?
500-600ले बेच्छ।
500-600ले बच्चाहरू बिक्छ है?
हजुर।
हामी जाउँ न, तपाईँको माछा राख्ने ठाउँ पनि हेरौँ न।
माछा राख्ने ठाउँ ट्याङ्की बनाएको छौँ।
ए ए ऊ त्यो परको हो क्या माछा राख्ने ठाउँ?
हजुर, माछा त्यहाँ पोखरीमा पानी छेकेर यहाँ ल्याउने अनि लान्छ।
ए पोखरीबाट झिकेर यहाँ ल्याउनुहुन्छ।
यहाँ ट्याङ्कीमा राखेर वास गरेर अनि किसानहरूले लान्छ अनि ग्यास प्याकिङमा दिने हो।
ए ए ए माछा चाहिँ एक दिनमा कति बिक्छ?
बिकिसक्छ 50-60 हजार कुनै दिन, 20,000 कुनै दिन 10,000 जस्तो गैकी आएपछि।
ए त्यसरी जान्छ है।
हजुर,
ए ए ए यतापट्टि यो पोखरीहरू चाहिँ होइन तपाईँको?
सबै हाम्रो लिजमा।
ए तपाईँहरूकै हो?
हजुर हजुर।
ए यहाँ चाहिँ माछा छ। ए यो अब कति पुर्याउने अरे
अब यहाँ माछाको बिरुवा गर्ने।
बिरुवा गर्ने?
हजुर
ए तपाईँको बोर्ड कहाँ छ? अथवा यसो गर्नु न, जस्तो अब यो भिडियो हामीले राखिसकेपछि, यो भिडियो चाहिँ हामीले सामाजिक सञ्जालमा राखेपछि अब धेरैजनालाई चासो पनि होला यो विषयमा होइन, चासो हुन्छ नै, नयाँ खेती अब तपाईँले गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर,
तपाईँलाई सम्पर्क गर्नको लागि तपाईँको सम्पर्क नम्बर दिनु न, मिल्छ?
मिल्छ।
भनिदिनुहोस् न।
9815 022 708।
कसैलाई चाहियो भने त्यहाँ फोन गर्दाखेरि खेतीबारे पनि सिकाइदिनुहुन्छ, बिरुवाहरू चाहियो भने सबै
हजुर, सिकाइदिने, दिने पनि बिरुवा।
दिनुहुन्छ।
हजुर
कसैलाई चाहिँ तरिका जान्न पर्यो, बिरुवा चाहियो भने तपाईँलाई सिधै सम्पर्क गर्दा भयो।
हजुर।
हुन्छ, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद है।